हेलो गाइज, हामीले भनेको थियौँ नि होइन, यहाँ बजार यो माथि देखाएको थियो नि हामीले, सप्लाई जोन देखाएको थियो, त्यहाँ छोएर मात्र फर्क्यो क्या बजारले। हेर्नु त ल, ठ्याक्कै छोएर मात्र फर्किदिएर क्या आज होइन। ठिकै छ होइन। अब तर पनि अब यहाँ 1879 ब्रेक भयो भने त पुरै एक्जिट हानिदिने भन्ने मेरो प्लान चाहिँ त्यही थियो होइन। हजुरहरू रिस्क मिनिमाइज गर्नुहोस्। अनि अझ यहाँ बजारमा नयाँ न्युज आएको छ, अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सले चाहिँ नि इन्ट्रेस्ट रेट चाहिँ नि अलिक घटाउँछ भनेको छ। अब त्यसले केही प्रभाव गर्छ पोजिटिभ होइन, यहाँबाट फर्केर यहाँसम्म जान्छ कि अब ब्रेक भयो भने त यो त ब्रेक हुन्छ माथिको सिधै होइन। यहाँ माथि अब 1858देखि 1867सम्मको जोनसम्म चाहिँ नि अब यो माथिको चाहिँ सप्लाई जोन हुनसक्छ, माथि गयो भने चाहिँ है, तल गयो भने चाहिँ नि 1879 भने तल आयो भने चाहिँ म चाहिँ एक्जिट गरिदिन्छु। अनि एनजिपिएल पनि हेरिदिउँ न त अलिकति त, एनजिपिएल सर्ट हेरिदिइहाल्नु, झट्टै हेरिदिइहाल्नु। एनजिपिएलमा चाहिँ नि यहाँ हाम्रो यो थियो नि त हिजो होइन, डिमान्ड जोन त यहाँ थियो नि त होइन, डिमान्ड जोन थियो। अब यहाँबाट निकालेको थियो 15 मिनटमा तानेर, तर चाहिँ नि अब के छ भने चाहिँ यसलाई ब्रेक गरेर होइन, 185 भन्दा तल आयो भने चाहिँ फाल्दैन है, यसलाई 145तिर पाउँछ, 145तिर मजाले पाइन्छ होइन, 185 भन्दा तल आयो भने। यहाँ छ त्यता छ अर्को सपोर्ट डिमान्ड जोन। अब त्यही भएर यति नै हो ल गाइज, होप फर बेस्ट भोलिको लागि।